सभा अध्यक्षज्यू, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधार समृद्ध तेमालको आधार तेमाल गाउँपालिकाको आठौँ गाउँ सभाका सम्मानित अध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, फ्याफुल्जी, अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम मुलुक र जनताप्रति जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै अपाङ्गता भएका र बेपत्ता नागरिकहरूप्रति उच्च सम्मान र आदर प्रकट गर्दछु। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 रोगका कारण ज्यान गुमाउनुहुने सम्पूर्ण नेपालीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली एवं सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस गरिमामय सभामा गाउँपालिकाको उपाध्यक्षको हैसियतले सातौँ गाउँसभाले पारित गरेको चालु आर्थिक वर्ष 77-78 को बजेटमा संशोधन प्रस्तावहरू प्रस्तुत गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। यसै अवसरमा हाम्रो अथक प्रयासहरूमा हरदम सहयोग प्रदान गर्नुहुने वडा अध्यक्षज्यूहरू, राजनैतिक दल, सरोकारवाला तथा विकास अभियन्ताका रूपमा रहेका सरकारी कार्यालय तथा गैर सरकारी संस्थाहरूको भूमिकाप्रति गाउँपालिकाको तर्फबाट कृतज्ञता व्यक्त गर्दछु। स्थानीयवासीको इच्छा, आकाङ्क्षा र आवश्यकतालाई सम्बोधन गर्न स्थानीय सरकारको आभास तेमालवासीमा गराउनको लागि सामाजिक आर्थिक विकासको ढाँचामा तेमाल सरकार अघि बढिरहेको छ। यसको प्रस्थान बिन्दुको रूपमा सबल भौतिक पूर्वाधार, स्थानीय सडक सञ्जाल, गुणस्तरीय शिक्षाको उपलब्धता, कृषिमा व्यवसायीकरण, आधारभूत स्वास्थ्य उपचारमा पहुँच, स्वच्छ खानेपानी र सुरक्षित आवास, पर्यटन प्रवर्धन, बोतीचित्तमालाको उचित बजारीकरण जस्ता आवश्यक सेवाहरूको परिपूर्तिलाई लिएको छु। गाउँसभाका सम्मानित सभाध्यक्षज्यू, अब म तेमाल गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को पहिलो 6 महिनाको आर्थिक प्रगति प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 2077-78 को चालु र पुँजी खर्चमध्ये चालु खर्चको विनियोजन रकम 27,70,82,553 मध्ये 36.68% खर्च भएको छ। साथै पुँजीगत खर्चको विनियोजित रकम 19,92,91,110 मध्ये जसमा 4.81% खर्च भएको जानकारी यस सभा समक्ष पेश गर्दछु। आर्थिक वर्ष 2077-78 मा बालुवा, ढुङ्गा, गिट्टी, खनिजन्य पदार्थ सङ्कलन तथा बिक्रीको लागि जम्मा 2वटा ठेक्का सम्झौता भएको छ, जसमा श्री युएनएस भागवत जेभी र श्री तीन पिप्ले निर्माण सेवा भएको जानकारी यस सभा समक्ष पेश गर्दछु। आम्दानीतर्फ चालु आर्थिक वर्षको 2077 10/14 गतेसम्म प्राप्त नेपाल सरकार समानीकरणतर्फ 4,61,50,000, नेपाल सरकार सशर्त अनुदानबाट 13,02,36,000, बागमती प्रदेश समानीकरणबाट 49,60,500, बागमती प्रदेश सशर्त अनुदानबाट 72,99,000, सङ्घ समपूरक अनुदान 1 करोड, राजस्व बाँडफाँड बाट 2,15,52,520, राजस्व बाफा प्रदेश सरकारबाट 54,74,095, आन्तरिक स्रोत ब्याङ्क मौजात 5,86,58,640 र आन्तरिक आम्दानी र यस गाउँपालिकाको आन्तरिक राजस्व 7,99,568 गरी जम्मा आम्दानी 28,51,30,324 भएको बेहोरा पेश गर्दछु। चालु आर्थिक वर्ष 77-78मा तेमाल गाउँपालिका क्षेत्रभित्र हुन सक्ने आकस्मिक बाढी पहिरो, आगलागी, दैविक तथा प्राकृतिक प्रकोप व्यवस्थापनको लागि स्थानीय आकस्मिक कोषबाट विनियोजित रकम 44 लाख मध्ये हालसम्म रु 11,40,372 25.91% खर्च भएको जानकारी यस सभा समक्ष पेश गर्दछु। चालु आर्थिक वर्ष 2077-78मा तेमाल गाउँपालिका प्रकोप व्यवस्थापन कोषको लागि विनियोजित रकम 1,17,88,673 मध्ये 13.64% खर्च भएको जानकारी यस सभामा पेश गर्दछु। चालु आर्थिक वर्ष 2077-78मा गाउँपालिका भवन निर्माणको लागि जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकबाट विनियोजित भएको 2 करोड रकम मध्ये हालसम्म 1 करोड 40 लाख रकम प्राप्त भएको, जसमध्ये पालिका भवन निर्माणको हालसम्मको भुक्तानी रकम 1,44,47,954 रुपैयाँ 56 पैसा भएको बेहोरा यस सभा समक्ष पेश गर्दछु। गाउँपालिका स्तरीय योजना अन्तर्गत हालसम्म भुक्तानी भएका योजनाहरू 3 रहेको बेहोरा अवगत गराउँदछु। वडा स्तरीय योजना अन्तर्गत हालसम्म 21 योजनाहरूको भुक्तानी भइरहेको बेहोरा यस सभा समक्ष अवगत गराउन चाहन्छु। गाउँ कार्यपालिकाको आन्तरिक लेखा परीक्षकबाट आर्थिक वर्ष 76-77 को आन्तरिक लेखा परीक्षणको कार्य सम्पन्न भएको बेहोरा यस सभा समक्ष पेश गर्दछु। सभा अध्यक्षज्यू, हामीले 77-78 को सातौं गाउँ सभाबाट विनियोजित बजेट मध्ये संशोधित बजेटको लागि यो सभा समक्ष 46वटा शीर्षकहरू तेमाल गाउँपालिकाको क्याबिनेटबाट पारित भएर आएको हुनाले सम्मानित सभाको सदस्यज्यूहरूलाई यहाँहरूको हात हातमा यो पेपर मैले दिइसकेको जानकारी गराउन चाहन्छु र यो पेपरलाई पनि पारित गराउनको लागि सभा अध्यक्षज्यूसँग म पेश गर्न चाहन्छु। अन्तमा प्रस्तुत बजेट तर्जुमा गर्ने क्रममा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग पुर्याउनुहुने गाउँपालिका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा सदस्यज्यूहरू, राजनीतिक दल, नागरिक समाज, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, शाखा प्रमुखज्यूहरू र गाउँपालिकाको कर्मचारीज्यूहरू, व्यवसायी, उद्यमी, समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सबैप्रति हार्दिक धन्यवाद दिँदै प्रस्तुत संशोधित बजेट नीति तथा कार्यक्रमले यस गाउँपालिकाको कार्य प्रक्रियालाई छिटो छरितो, पारदर्शी तथा नीतिसङ्गत रूपमा पथ प्रदर्शन गर्ने कुरामा विश्वास राख्दै तेमाल गाउँपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक कृतज्ञता प्रकट गर्दै मेरो प्रतिवेदनलाई यस सभा समक्ष सभा अध्यक्षज्यूसँग पेश गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।